फर्स्टमा त्यही कम्बाइन्डवाला फर्मुला लाउनु पऱ्यो होइन त। कम्बाइन्डमा हामीले चिनेको दुईवटा सेप अथवा तिनवटा सेप जतिवटा सेपमा पनि कन्भर्ट गर्न मिल्छ, तर सजिलोको लागि फर्स्टमा त एक्सिस कहाँ छ भनेर खोज्ने, एक्सिस सबैभन्दा लेफ्टमा जाने यो एक्सिस भयो, सबैभन्दा बटममा जाने यो एक्सिस भयो। अब सेन्ट्रोइडहरू खोज्दै गर्दाखेरि जहिले पनि यो एक्सिसबाट चाहिँ एन्सर लेख्नुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो है त। त्यसपछि
यो त सममा हामी प्रथम त्यस्तै तरिकाले गरेको
हो, त्यसरी गर्ने नै त्यसरी हो नि त। यो 1 नम्बर, यो 2 नम्बर, यसरी दुईवटा हामीले रेक्ट्याङ्गल बनायो। अब रेक्ट्याङ्गलको त हामीलाई थाहा छ, रेक्ट्याङ्गलको के थाहा छ भने कुनै पनि रेक्ट्याङ्गल छ, यसको बेस चाहिँ बी हो, यसको हाइट एच हो भने कहाँनिर पर्छ त भन्दाखेरि यताबाट बी बाई टूमा पर्छ, यताबाट एच बाई टूमा पर्छ भन्ने पनि थाहा छ। तर अब के गर्नुपर्छ भन्दाखेरि त्यहाँ कहाँनिर पर्छ खोज्ने अनि लेख्न चाहिँ यहाँबाट लेख्नुपर्छ, यो कुरा चाहिँ बिर्सिनु भएन है। फेरि एक्सिस जहाँ छ त्यहीँबाट लेख्ने बेलामा चाहिँ। अब जस्तो वानको लागि भनेर हेरौँ, यसको एरिया 1 कति हुन्छ त भन्दाखेरि यसको पहिला यहाँदेखि यहाँसम्म 600 भनेको छ भने यति यो भित्रको त कति हो त, यो 500 हो। हो, त्यो कुरा चाहिँ पहिला ख्याल गर्नु पऱ्यो। तपाईँलाई यारो कहाँदेखि कहाँ दिएको छ भन्ने कुरा चाहिँ यति दिएको 500 भनेर दिएको र यति 600 भनेर दिएको एउटै कुरा भयो। अब त्यसपछि एरिया भनेको के रहेछ त भन्दाखेरि 500 इन्टु 100 गऱ्यो, एरिया 1 आइहाल्यो। यसको सेन्ट्रोइड कहाँ छ भन्दाखेरि सेन्ट्रोइड ऊ यहाँ बिचमा छ नि होइन, कहाँनिर त भन्दाखेरि यहाँबाट 50मा, यहाँबाट 250मा, यति त भन्न सकिन्छ नि हामीले होइन। यो रेक्ट्याङ्गलको यहाँबाट नाप्ने हो भने यहाँदेखि 50 र यहाँदेखि 250 हो, हाइटको आदि बेसको आदि भन्न सकिन्छ। तर त्यहाँबाट लेखेर हुन्छ त? पक्कै पनि हुन्न। कहाँबाट लेख्नु पर्छ भन्दाखेरि लेख्न त यहाँबाट पर्यो। यहाँबाट लेख्ने हो भने के लेख्न सक्यो त भन्दाखेरि यो 100 थियो, यो 300 थियो भने पक्कै पनि यो 100 अर्को 50 भनेको यो चाहिँ 150मा पर्छ, त्यस्तै यो चाहिँ 250 पर्दो रहेछ। भन्ने बित्तिकै x one bar comma y one bar भनेको चाहिँ कति हो त, 150 कमा 250 भनेर यसरी लेख्नु पऱ्यो कि एन्सर लेख्दा चाहिँ। त्यस्तै टूको लागि हेर्नु त यहाँनिर पर्छ सेन्ट्रोइड भन्ने थाहा छ, यहाँबाट 150मा पर्छ, टपबाटमा नाप्ने हो भने 50मा पर्छ भन्ने हामीलाई थाहा छ, बी बाई टू र एच बाई टूमा हो। तर लेख्न कहाँबाट पर्छ त, यहाँबाट लेख्नुपर्छ। यहाँबाट लेख्नुपर्छ भन्ने बित्तिकै यहाँ पुग्नलाई 150 लेख्नु पऱ्यो, 500 लेखेको छु है मैले। त्यही भएपछि एरिया टू कति त भन्यो भने 100 इन्टु 300 भन्नु पऱ्यो। यक्स टू बार र why two बार कति कति त भन्यो भने अब यहाँबाट जानु पऱ्यो, यहाँबाट यता कति जानु पऱ्यो, 150 जानु पऱ्यो, यो 150 कमा माथि कति जानु पऱ्यो त भन्दाखेरि माथि 600 गएर 50 तल झर्या त हो नि होइन, 550 भन्न मिल्यो। अथवा यो 500मा अर्को यहाँको 50 जोड्ने, 550 भयो। अब बल्ल चाहिँ के गर्नु पऱ्यो, त्यो फर्मुला हामीले जुन पढाएको छौँ वाइ बार भनेको why one area जोड्या हो भने यो पनि जोड्नु पऱ्यो, y two a two divide by a one plus a two गर्नु पऱ्यो। यो चाहिँ बेसिक कन्सेप्टहरू है, यो कुरा गर्नुभयो भने अब तपाईँहरूको एन्सर आइ नै हाल्छ होला। कुन आउँछ होला त एन्सर? ल ट्राई गर्नुहोस् त, कुन निकाल्नुहुन्छ? एन्सर बी आयो। अब हेर्नुहोस् है, एन्सर तपाईँहरूले निकाल्दै गर्दा के आउँछ त यहाँबाट भन्दाखेरि यहाँबाट आउने एन्सर चाहिँ 362.5 आउँछ। अनि झुक्केर हतार हतारमा गएर चाहिँ एन्सर त आइहाल्यो, यत्रो लामो क्वेसन सोधेको थियो, त्यही पनि मैले एन्सर मिलाएँ भने यो टिक लाउनुहुन्छ अनि बिग्रिन्छ है। त्यो भनेको चाहिँ एन्सर निकालिसकेपछि अब बिगार्नु भएन भने त यो त टपबाट भनेको छ, टपबाट दिएको हो त हामीले निकालेको, हामी त बटमबाट निकाल्यो हो भनेपछि टपबाट कति त भन्यो भने 600बाट घटाउनु पऱ्यो। त्यो घटायो भने टपबाट निकाल्ने हो भने चाहिँ 237.5 आउँछ। यो चाहिँ सिम्पल कुरा छ, बेसिक फर्मुला पनि अलिकति लेन्दी चाहिँ छ, त्यही भएर आजभोलि एकदमै यस्तो खालको क्वेसन एकदम कम आइरहेको छ, तर आयो भने चाहिँ तपाईँहरूले चाहिँ मिलाउनु पऱ्यो है त। फर्मुलाहरू चाहिँ टिक लाउने चाहिँ सोधि नै रहेको छ।